मान्छे देखेर त्यसले सहारा मागेको थियो, माया गरेको थियो। हामी गयौँ, गएर हामी जाँदा कुकुर सबै भागे। भागिसकेपछि त्यसलाई बोरामा राखेर सडकसम्म ल्याउँदा दुईवटा आँखाबाट आँसु झारेर उसले प्राण त्याग्यो। र त्यो दिन मैले घरमा गएर मेरो छोराको आँखा हेरेँ, त्यो बाछाको आँखा र छोराको आँखा उस्तै लाग्यो। त्यो दिनदेखि अब हामीले केही गर्नुपर्छ भनेर त्यो गाई बाछा संरक्षण अभियान सुरु गऱ्यौँ। आज त्यहाँबाट फर्किने ठाउँ छैन। आज हामीसँग झन्डै 200वटा बाछा। तपाईँले देख्नुभयो खबर गरिदिनुहोस्, केही पनि तपाईँले दिनु पर्दैन। भोलिन्टियरली कुनै नगरपालिकाले सहयोग गरेका छैनन्, चेतना छैन उनीहरूमा। म बुढानीलकण्ठ नगरपालिकालाई पनि भन्छु, यहाँ पशुपन्छी हेर्ने सम्भवतः काजी श्रेष्ठ हुनुहुन्छ, उहाँ रिटायर हुनुभयो। सुरुमा अलिअलि दुई चारवटा त्यो औषधि उहाँले पठाइदिनु भयो। यहाँबाट मलाई लाग्छ धेरै बाछा हामीले लगेका छौँ। अघि भर्खर पनि यही नगरपालिकाबाट लग्यौँ र अन्य नगरहरू पनि छन्। मैले भन्न खोजेको के भनेदेखि तिनीहरूको आँखामा आँखा जुदाएर हेरिसकेपछि आफ्नो बच्चा लाग्यो। मेरो बच्चालाई अलिकति चोट लाग्दा मेरो छाती चिरिन्छ। त्यो सामाजिक प्राणी हो। राति कसरी सुत्यो होला, कसरी बस्यो होला खुला सडकमा, त्यो सामाजिक प्राणी हो। अरू प्राणी जङ्गलमा बस्न रुचाउँछन्, त्यो मान्छेको घरमा आउँछ। त्यसले खान नपाएर कति दिन भोकै बस्यो होला। त्यो आमाको दुध खानुपर्ने बेलाको प्राणी। मान्छेले दपेट्दा त्यसको मन कति दुख्यो होला। खान नपाएर प्लास्टिक खाँदा त्यसको पेट कति पोल्यो होला। जथाभावी खाँदा भित्र जुका परेर सडक दुर्घटनामा खुट्टा भाँचिएर उठ्न नसकेर कुनै ठाउँमा हप्ता दिनसम्म थलिएर किरा पर्दाखेरि त्यसलाई कति पीडा भयो होला। ती सबै पीडा अहिले हामीले उठाएका छौँ र उठाइरहनेछौँ त्यो दिनसम्म, जुन दिनसम्म यो देशमा सरकारले आफ्नो आँखा खोल्दैन। बारम्बार भन्ने गरेका छौँ, तीन तहका सरकार, स्थानीय सरकार, एउटा एउटा कान्जी हाउस हरेक नगरपालिकामा हुनुपर्छ, हामीले बारम्बार भनेका छौँ। प्रान्तीय सरकार थोरै चेतना छैन, सङ्घीय सरकार राष्ट्रिय जनावरप्रतिको त्यो निर्ममताप्रति थोरै पनि उहाँहरूमा चेतना छैन। हामीले जनस्तरबाट तपाईँ हामी जस्तै हो, हामीले ती गाई बाछालाई अहिले संरक्षण दिएर राखेका छौँ र त्यो गाई बाछालाई हामीले भन्ने गरेका छौँ। कसरी अहिले राखेका छौँ भन्दाखेरि जन्मदिन मनाउन आउनुहुन्छ त्यहाँ, कसैले पिठो बोकेर आउनुहुन्छ, कसैले खाद्यान्न बोकेर आउनुहुन्छ। त्यसरी मान्छेले जन्मदिन मनाएर त्यो गाई बाछालाई अर्पण गर्नुहुन्छ। अर्को त्यसबाट कम्पोस्ट मल, जुन हजुरलाई अहिले मैले केही समय अगाडि भने, बागमती सफाइ गर्दाखेरि बागमतीमा प्राप्त हरेक my West my responsibility, मेरो फोहोर मेरो जिम्मेवारी, सफा गरेर फोहोर हामी सिसडोल पठाउँदैनौँ। कुइनीबाट कोचेरै, बोतलमा कोचेरै इको ब्रिकहरू बनाएका छौँ, नकुइनी कुइनीबाट मल बनाएका छौँ, नकुइनीबाट इको ब्रिक बनाएका छौँ। त्यहाँ मल गोबर छ हामीसँग, ती फोहोरहरूलाई लिएर गएर मल बनाउँछौँ र हजुरहरूले अर्डर मात्रै गर्नुहोस्, बजार मूल्यभन्दा आधा मूल्यमा, चाहे कम्पोस्ट मल होस् चाहे भर्मी कम्पोस्ट होस्, हजुरको घरमा लिएर आउँछौँ। ट्रान्सपोर्टेसन कस्ट चार्ज हामी लिँदैनौँ। यो माटोको लागि योगदान गर्ने, माटो बचाउनको लागि योगदान गर्ने भनेर त्यसको लागि चाहिने भाडा नलिकन हामीले त्यो खास गरी त्यो भर्मी कम्पोस्ट 150देखि 200 रुपियाँ केजी पर्छ बजारमा, तपाईँले गएर बुझ्नुहोस्। हामीले 50 रुपियाँ केजीमा उत्कृष्ट भर्मी कम्पोस्ट होम डेलिभरी गरिरहेछौँ। र अर्को कम्पोस्ट जो 60-65देखि लिएर 100 रुपियाँसम्म भन्छन्, उनीहरूको ब्रान्डिङ बाहिर प्याकेजिङ राम्रो हुन्छ, हामीले 25 रुपियाँ केजीमा घर घरमा पुर्याइराखेका छौँ ती मलहरू, र त्यसले चाहिँ ती गाई बाछालाई बचाउने काम गरेका छौँ। यहाँहरू सबैलाई एकपटक त्यो ठाउँमा भ्रमणमा आइदिनुहोस्, केही ल्याउनु पर्दैन। र हामीले एउटा अर्को अभियान पनि चलाए।